करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।
माधवं
अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं
ग्रगण्यं
सकलगुणनिधान वानराणामधीशं
धीशं
रघुपतिप्रियभक्तं वातजातं नमामि।
नमामि।
श्रूयतां देवदेवेश नारायण जगत्पते,
जगत्पते
त्वदीयेन वधानेन कथयिष्ये शुभा कथा।
कथा
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च
एव च
पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
नमो नमः।
परम मंगलमय परात्पर श्री राधारमण राधारन श्री कृष्णचन्द्र भगवानको यो साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सप्ताह भक्ति भागवत ज्ञान महायज्ञ आज सप्तम दिवसको अब अन्तिम सत्रै भन्नुपर्छ यसलाई, किनभने अब हामी भागवतको पूर्णतातिर लागिरहेका छौँ। पाठ अब एकादश स्कन्धको पाठ अहिले वाचन गरिराख्नु भएको छ, 11 अध्यायमा पुगेको छ। सुरु दिन अलिकति कम पाठ भएको हुनाले र सस्वर बडा सुमधुर स्वरमा पाठ वाचन गरिराख्नु भएको छ। त्यसैले अब हाम्रो पाठ र कथा लगभग लगभग अब एकैचोटि हाम्रो सम्पन्न हुनेछ। अब 1-1.5 घन्टा 2 घन्टा जति सकिन्छ। अब हामी यहाँ भगवत चर्चाहरू गर्नेछौँ। सर्वप्रथम त यज्ञमा हाम्रो गणपतिको रूपमा विराजित हुनुहुने श्रद्धेय यज्ञ विघ्नहर्ता गणपति गुरु, देवी गुरु, यज्ञमा आचार्यद्वय जो भित्र जपात्मक हवनात्मक कार्यक्रमहरूलाई अगाडि बढाउनु हुने खगेन्द्र सुवेदी, देवी सुवेदी गुरुद्वय, व्यासमा आसन ग्रहण गरेर संस्कृतका देववाणीहरू पाठ गर्नुहुने व्यासमा आसीन गुरुदेव श्रद्धेय आचार्य मोहन पौडेल गुरुज्यू, हामीलाई भक्ति सङ्गीतको रूपमा भक्ति सङ्गीतहरू प्रस्तुत गर्नुहुने वरिष्ठ भजन गायक सुमधुर स्वरका धनी श्री राजु अधिकारीज्यू, तबलिस्ट हुनुहुन्छ चर्चित हाम्रो आदरणीय रङ्गनाथ खनालज्यू, अटोप्याड इलेक्ट्रिक बाजा बजाउनु हुने भाइ घनश्याम सरदार, किबोर्डमा विभिन्न धुनहरू दिएर हामीलाई स्वागत सम्मान गर्नुहुने, सङ्गीतमा साथ दिनुहुने गणेश सुब्बा र विभिन्न मिडियाहरूको माध्यमबाट यसलाई छायाङ्कन गरेर प्रसारण गर्नको लागि यहाँ विराजित रहनुहुने रिश्चल सुवेदी, प्राविधिक भाइ हाम्रो सञ्जीव भाइ, अनि अर्को भाइको नाम त के पो हो, मनिष भाइ, यहाँहरू दुवैजनाको साथ छ। आयोजक परिवारमा हाम्रो स्वनामधन्य बुबा जो वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ, भवानी शङ्कर खनाल, आमा राधिका खनाल, उहाँका छोरा परम तपस्वी साधक सिद्ध महापुरुष दैवीय शक्ति प्राप्त गर्नुहुने श्री शिखर बाबा गुरुज्यू, गुरु आमा दुर्गा खनाल लगायत सब परिवारहरू एवं यो निमन्त्रणलाई सहस्र स्वीकार गर्दै यहाँसम्म पाल्नुहुने खनाल परिवारहरू जो पनि यहाँ भाइबन्धुहरू 20-22 घर हुनुहुन्छ वरिपरि, सबै कर्तानिष्ठ भएर, कर्मनिष्ठ भएर, भक्तिनिष्ठ भएर, व्यवहारनिष्ठ भएर यहाँहरू सबै संलग्नता आहुति दिनुभएको छ। खनाल परिवारहरू, यहाँका आफन्तहरू, चेलीबेटीहरू, माइती मावलीहरू, ससुराली पक्ष सबै सम्धि सम्धिना सबै आवत जावत यो सबैले आफ्नो मानेर यहाँहरू नित्य निरन्तर लागि पर्नु भएको छ। यहाँहरू सबैजनालाई अब आजको यो मध्याह्न पछाडिको शेष कथामा हार्दिक स्वागत गर्दै व्यासपीठको तर्फबाट मेरो तर्फबाट राधे राधे भन्न चाहन्छु। अब चाहिँ गल्नु भएछ कि क्या हो, थाक्नु भएछ कि क्या हो? अलिकति ठुलो स्वरमा भनिदिनु न त, राधे राधे। पुराण सकिएको होइन नि भक्तजन, हाम्रो जीवनमा ऊर्जा प्राप्त हुनुपर्छ। ल गइदिउँ न त, यसो सुनिदिउँ भनेर आइदिनु हुँदैन। हाम्रो जीवनमा भक्ति बढ्नुपर्छ, हाम्रो जीवनमा ज्ञान बढ्नुपर्छ, हाम्रो जीवनमा वैराग्य बढ्नुपर्छ। हिजोको भन्दा अलिकति नयाँ हुनुपर्छ कार्यमा, व्यवहारमा, बोलीमा, भाषामा, शैलीमा, धन कमाउनमा, व्यापार गर्नमा। भागवत के हो थाहा छ? जो कुछ है संसार में, जो कुछ है संसार पर वेद व्यास ने लिखी दिया इसी भागवत में सार। संसारमा जे हुनेवाला छ, जे भइरहेको छ, त्यो सब भागवतमा। भागवत भनेको भवरोगको औषधि। कसैलाई सन्तान छन् दुःख, कसैलाई सन्तान नभएर दुःख, कसैका सन्तान त छन् कुमार्गमा लागेका छन्, रात दिन पिरलो छ, ठिकसँगले आइपुग्दैन, मातापिता चिन्ता, कसको बिगार गरिदिने हो, कसको झट्टी हानिदिने हो, कसको गला दबाइदिने हो थाहा छैन। यो पिर भयो कतिलाई, कतिका सन्तान छैनन् दुःख, कतिका भनेका ठाउँमा मुद्दा मामिला हाल्दैका छन्, घर झगडा गरेका छन्, सम्पत्तिमा तब दुःख, कतिका अकालमा गए जसका अबोध बालकहरू कहिले कहिले दैवीय शक्ति पनि त्यस्तै हुन्छ, तब पनि त्यसलाई पनि स्मरण गरेर दुःख गर्नुपर्छ। त्यसैले यो सम्पूर्ण दुःखले दुखित भएको हामीहरूको लागि जब भागवत सुन्न जान्छौँ, यो भवरोगको औषधि भनेर काम लाग्छ। यो सबै चिन्ता, यो सबै पीर, यी सबै व्यथाहरूलाई के गर्छ यसले? शमन गरिदिन्छ, शान्ति गरिदिन्छ, आनन्द आउँछ। तर मन लगाएर सुन्नु पर्यो। पुराण के भन्नुपर्छ? सुन्नुपर्छ। श्राद्ध के गर्नुपर्छ? खानुपर्छ। बिहे के गर्नुपर्छ? हेर्नुपर्छ। बिहे हेर्ने अहिले उल्टो भयो मान्छे, के बिहे खान जान्छन् मान्छे, खान पाइयो भने कोही राम्रो नभए नराम्रो। पुराणमा निमन्त्रणा मान्ने भन्नु हुँदैन, केही चाहिँदैन बस। अरे के चाहियो त? भागवत सुन्नको लागि प्रेम, प्रेम, श्रद्धा, भक्ति यहाँ चाहिन्छ। त्यस्तो हो यो भागवत। कोही व्यक्ति हुन्छन् पुराण सुन्न खाली नजानु भनेर कहीँ लेखेकै छैन, मन भरेर आउनु, मनमा उत्साह उमङ्ग लिएर आउनु। एकजना गुरुजीले पुराण भन्दै हुनुहुँदो रहेछ, पुराणमा खाली नआउनु भनेर। अनि उनी चाहिँ के गर्दो रहेछन् त भन्दा गाईलाई ठोक्नु पर्यो, अनि उतै उतै एक दुई अध्याय पुराण सुनेर आउनु पर्यो भनेर सोचेका रहेछन्। माइकबाट आवाज आउँछ, गुरुले पुराणमा खाली हात आउनु हुँदैन भनेर भन्दै अब गाउँका मान्छे गाई ठोक्न गएका छन्, कता फलफुल किन्न जानु। अब पण्डितजीले के भन्नुभयो? खाली आउनु हुँदैन भनेर भन्दै गाई ठोके ठोके, अनि गाई ठोक्ने मुङ्ग्रो हुन्छ नि, त्यही मुङ्ग्रै बोकेर आयो पुराणमा। पण्डितजीले गाली नआउनु भनेको छ, माइकबाट सुनिहाल्यो। अनि गुरुजी कथा गर्दै हुँदो रहेछ, व्यासमा अगाडि ल्याएर मुङ्ग्रम समर्पयामी भनेर मुङ्ग्रो हालिदिएर पुराण सुन्न थाल्यो। पर्दैन, केही चाहिँदैन। भोलि के भनेर भन्दा एउटा शुद्ध मन लिएर आउनुपर्छ, भावना लिएर आउनु। खाली हात कहाँ जानु हुँदैन, त्यो पनि म तपाईँहरूलाई बताइदिइरहन्छु। कहाँ धेरै बुढाबुढी साह्रै परेका छन् भने त्यो घरमा खाली हात नजानु। राधे राधे भनिदिनु त, अलि ठुलो स्वरमा भनिदिनु न, कति लोभ गर्ने जिन्दगीमा। हाम्रो यो बाढी प्रभुको लागि पनि खर्च गर्नुपर्छ, भोलिदेखि त सक्यो, बिर्सिनुहुन्छ तपाईँ, कसैले भन्दैन राधे राधे। त्यसो भएको हुनाले एउटै कुरो छ, भोलि के भनेर भन्दा बिरामी हेर्न जाँदा खाली नजानु, धेरै साह्रो परे जान आँटेका छन् भने त्यस्तो ठाउँमा चाहिँ यसो जुस, एउटा फ्रुटी भए पनि, एउटा लिचीको जुस भए पनि, अनारको जुस भए पनि, बदामको जुस भए, जे हुन्छ त्यो लिएर जानु। मिश्री हुन्छ कि, अब दाँत छैनन् भने त के गर्नु मिश्री लगेर? जिउँदो हुँदा चाहिँ कसैले केही सोधेन, मरे पछाडि लगेर डङ्गुर थुपार्दा पनि के गर्नु होइन? त्यसो भएको हुनाले अब के गर्नु, जिउँदो हुँदा खाने हुँदा कसैले दिएन, अब यो बुढोले खाँदैन भनेर चाहिँ डङ्गुर थुपारिदिन्छ। खानु हुँदा कसैले वास्तै गरेन भनिदिन्छ। त्यस्ता बुढाबुढी हेर्न चाहिँ खाली नजानु। किन? किनभने त्यो साह्रै अप्याक अप्याक परेर जान आँटेको छ त्यस्तो मान्छे भने तपाईँले जुस लगेर दिएर जानुभयो, लु है फलानु बा म आएको छु, ल खानु जुस भनेर भनिदिनु। बाले त्यो जुस खाइदियो भने, आमाले त्यो जुस खाइदिनु भने त्यो घरमा हर्ष हुन्छ, त्यो घरमा खुसी हुन्छ। अरू आउने मान्छेले सोध्छन् बुवाले के खानुभयो त, आमाले के खानुभयो त भन्दा 3 दिनदेखि केही खानुभएको थिएन कि त्यो भट्टराइनी माइलीले अलिकति जुस लिएर आएको रहेछन्, त्यो चाहिँ खाइदिनु भयो। ल हेर्नुहोस्, जो पनि आउँछ अब सोध्ने बिरामी त्यही त हुन्छ नि, के खायो बाले, कस्तो छ, के छ भनेर भन्दाखेरि त्यही कुरो हुन्छ। केही खाएकै छैन नि, त्यही आमैले ल्याएको अलिकति जुस खाइदिनु भयो र मनमा सन्तोष भएको छ। ल हेर्नु, कति हर्ष भयो त्यो घरमा, कति बढाइ भयो त्यो घरमा, कति खुसियाली छायो त्यो घरमा। हो त्यस्तो अवस्थामा चाहिँ केही न केही चिज लिएर जानु। अनि अर्को कहाँ भन्दा ज्वाइँले ससुराली जाँदा पनि खाली नजानु। अहिलेसम्म कुनै पण्डितले नै भनेको थिएन भन्नुहुन्छ होला, सुवेदीदेखि बाहेक अरू कसले भन्छ त्यस्ता कुरा? एकचोटि राधे राधे भनिदियो है सबैले। यही हो सुवेदीको विशेषता, यही हो सुवेदीको विशेषता यही हो। त्यसैले हेर्नुहोस्, समय परिस्थितिलाई पनि हामीले विचार गर्नुपर्छ। अब कहाँ नजानु, ससुराली जाँदा पनि अलिक टाढा ससुराली छ, धेरै समयमा जाँदै हुनुहुन्छ भने ससुराली खाली जानु हुँदैन। प्रमाण के छ भनेर भन्दा प्रमाण यही छ, भगवान भोलेनाथ पनि भन्नुहुन्छ। अब म त्यतातिर लगिनँ, शिवतिर जोडिनँ, फेरि समय लाग्छ। किन भनेर भन्दा आफूले जहाँ सम्मान र आफूलाई जहाँ शिष्टता पाइन्छ त्यो ठाउँमा जाँदा पनि खाली नजानु। किनभने बिहेको दिन थाहा होला, सबैभन्दा बेहुलीभन्दा पनि अगाडि बेहुलीको घरमा जब बेहुलो पुग्नुभन्दा अगाडि पनि पहिले के जान्छ भन्नु त दहीको ठेको जान्छ, हो कि होइन भन्नु त? किन लगेको त त्यो दहीको ठेको भन्दा यो सगुन पाउने ठाउँ, यो शिष्टता पाउने यो सभ्यता ठाउँ हो, जहाँ पहिले आफू बेहुलो जानुभन्दा अगाडि अगाडि दहीको ठेको लिएर पुर्याए। हो त्यस्तो ठाउँमा जाँदा पनि खाली हात जानु हुँदैन। अब कोटा लाएर कालो चस्मा लगाएको हुन्छ, दहीको ठेको अगाडि लगायो कि टिनको पातो अगाडि लगायो, बेहुलोलाई के थाहा? तर वास्तवमा त्यो हो। अनि अर्को, जहाँ साना साना नानीहरू छन्, केटाकेटीहरू छन्, त्यस्तो घरमा पनि खाली नजानु। जहाँ साना साना केटाकेटी छन्, भारा भुरे छन्, साना साना नानीहरू फलानु आए, सानो बुवा आए, सानीमा आए भन्दा खुसीले गदगद हुन्छन् बाटोमा। हो यस्तो ठाउँमा पनि खाली हात जानु हुँदैन। किन? केटाकेटी भनेका भगवान हुन्। बालानाम रोदनम बलम, बच्चाहरू रुन मात्रै जान्दछन्, बच्चाहरू खुसी हुन जाँदछन्। त्यसैले साना साना केटाकेटी भएको ठाउँमा हामीले के जाने त? मिश्री हुन्छ कि, अर्को त नरिवलको छाना हुन्छ कि, चक्लेट टफीहरू हुन्छन् कि, त्यो लिएर जानु। किन? घरको नियमै हो। कोही पनि व्यक्ति गयो भने साना नानीहरूलाई हामीले भन्छौँ, ए बाबु फलानु आउनुभएको छ, नमस्कार गर त, ऊ नमस्कार गर भनेर भनेका भने गर्छन् बाबुआमाले। केटाकेटी चाहिँ वात्त परेर बसिदिन्छ। किन भन्दा यसले चक्लेट ल्याएको छ कि छैन? नमस्कार गर्न भन्छ, गर्दै गर्दैन, हान्ने गोरुले जस्तो पो गर्छ त्यो। गर्छु नमस्कार, सोमत नभएको मान्छे एउटा सुकेको चक्लेट लिएर आउँदैन, गर्छु भन्छ, गर्दैन त केटाकेटीले नमस्कार। ए गर्न, ए गर भनेर कसैका त टाउकै बटारेर लगेर गरिदिन खोज्छन्। त्यसरी नमस्कार गरेको राम्रो हुँदैन। त्यसैले के गर्ने त भनेर भन्दा सतत त्यो देखे पछाडि भाव आओस्। अथवा नानीहरूलाई त्यसो गर्नु, अब तपाईँले हे पर्दैन हो केटाकेटीले के को नमस्कार गर्नुपर्छ हो, नचाहिँदा भयो, कति जबरजस्ती गरेका, ला बाबु चक्लेट, ला खा मिठाई, ला बिस्कुट भनेर थपक्क हातमा दिनु त 100 चोटि पनि गरिदिन्छ त्यो केटोले। फेरि अब 100 चोटि पनि ढोकिदिन्छ नि। हो यो मान्छे ठिक छ भन्छ उसको आत्माले, किनकि बच्चा त देउता हो। अब भरे 24 गुरुको कथामा बच्चाबाट बच्चालाई पनि गुरु बनाउनु भएको छ नि अवधूतले, दत्तात्रेय स्वामीले। त्यो बच्चा पनि के हो त भन्दा देउता हो। त्यसैले केटाकेटी भएका ठाउँमा, साना साना नानी भएका ठाउँमा पनि चक्लेट मिठाईहरू केही न केही लिएर जानुपर्छ। पुराण सुन्न चाहिँ भन्दा पुराण सुन्ने पनि नियम थियो के त, छ केही लिएर जाने, छैन केही भए शिरलाई झुकाउने, जहाँ बस्नुहुन्छ तपाईँहरू यसो अभिवादन गर्ने बस्ने। अनि भरे पुराण सके पछाडि चाहिँ एउटा नियम थियो के भन्दा पण्डितजीहरू व्यासबाट उठे पछाडि अनि अरू भक्त श्रोताहरू उठ्ने चलन थियो। अब अहिले त हराइसक्यो, पण्डितजीले घाँस काट्नु पर्दैन, पानी दिनु पर्दैन बाख्रालाई, तर तपाईँहरूले घरमा पर्छ। त्यसैले बिचैमा उठेर जानु पर्यो भने पनि पुराण सुन्दा सुन्दै यसो नमस्कार गर्नु, शिर झुकाएर जहाँ जुन ठाउँमा बस्नु भएको छ, यहीँ आइराख्नु पर्दैन, अप्ठ्यारो अर्कोलाई अप्ठ्यारो पर्छ। त्यस पछाडि तपाईँहरूले अनि दुई पाइला पछाडि फर्केर अथवा आफ्नो ठाउँबाट उठेर अनि जाने। छ कुनै दिन विशेष फल फुल ल्याएर पूजा गर्न चाहनुहुन्छ, त्यो तपाईँको हो देवताको आराधनाको लागि। तर दिनै पछि खाली हात जानु हुँदैन भनेर भन्न मिल्दैन। मनलाई खुल्ला पार्ने।
भगवत चरणमा निष्ठा प्रेम राख्ने। त्यसो भएको हुनाले यहाँ बताइयो भगवान कृष्णले के गर्नुभयो आज? महाभारतको युद्ध गराइदिनु भयो, पाँच पाण्डवहरूको राजसूय यज्ञ पनि गराइदिनु भयो, अघि हामीले सुन्यौँ। र कृष्णले सबैभन्दा तल्लो स्तरको काम गर्नुभयो के? कृष्ण पादा बने जने। कृष्ण कस्तो क्रान्तिकारी! श्री कृष्ण भगवानले के गर्नुभयो? आएका ब्राह्मणहरूलाई चुठाइदिने काम। ब्राह्मणहरूले खान्थे, खाइसके पछाडि औँखाराबाट पानी लगाइदिने काम गर्नुहुन्थ्यो। सबैलाई राम्रो काम दिएर कृष्णले दुना टपरा पत्ता उठाउने काम गर्नुभयो। ल हेर्नुहोस्, काम कहिले सानो हुँदैन। व्यक्तिको गर्ने स्वभाव कस्तो छ, सोच कस्तो छ। छि मलाई चाहिँ यस्तो उस्तो नभनुन्। यज्ञ गरेको बेला चाहे फुलको माला बनाउने होस्, चाहे चन्दन घोट्ने होस्, चाहे धन्दा गर्ने होस्, बराबरी पुण्य हुन्छ। सबैले बराबरी लाग्यो भने भगवानको असीम अनुकम्पा हुन्छ भन्नको लागि हो। कस्तो नीतिज्ञ हुनु, महाभारतको युद्ध गराउनु भयो, क्रान्तिकारी विचार हो श्री कृष्ण। अस्ति गणतन्त्र दिवस मनायौँ नि हामीले त, मैले त एक दिन पनि गणतन्त्र दिवसको दिन तपाईँहरूलाई शुभकामना पनि दिनँ। किन? चप्पल लाउनेले गणतन्त्र ल्याएको हो, धोती लाउनेले गणतन्त्र ल्याएको हो, टिको लगाउनेले गणतन्त्र ल्याएको हो, टोपी लगाउनेले गणतन्त्र ल्याएको हो। तर अहिले गणतन्त्रको नाममा टाई सुट लगाउनेहरूले मोज मात्रै गरेका छन्, भोज मात्रै गरेका छन्। एकचोटि राधे राधे भन्दैन हो। वास्तवमै हो, सारा व्यभिचार, सारा बलात्कार, सारा हत्या हिंसा, दिनै पछि न्युज हेर्नुहोस् त। मैले त फेसबुक चलाउन पनि छोड्ने अहिले। एकचोटि फेरि राधे राधे भनिदिनुहोस् सबैले। काहीँ आमाले बच्चालाई दुई टुक्रा पारेको, काहीँ एउटैले 9-10 जनालाई मारेको, पत्याउने कि नपत्याउने? सही के हो? सरकारले पनि त निर्णय दिन सक्दैन। काहीँ बुहारी काण्ड, काहीँ जेठाजु काण्ड, हेर्नु त काहीँ केही भन्नै सक्दैन। के भयो त? ल हत्या भयो, सकियो। त्यत्रो एउटा इरानको भन्दा धेरै ठुलो घटना भयो 5 तरमा, अब निर्णय अहिलेसम्म निकाल्न सकेन कसले मार्यो। एउटा ज्वाइँले सबैलाई मार्छ होला, एक दुईजना मान्छे मारेपछि आफै बहकिने। तर छैन। अब सरकारले दिनै पछि कति हत्या भए, कति बलात्कार भए, देशमा कति अनुशासित भए मान्छेहरू, कति नैतिकता हराएर गयो, कति चरित्र हराएर गयो, कति यहाँ हाम्रा यी भए, यी सब कुराहरू भनौँ त खोइ त गणतन्त्र आज मोज गर्नेले गरेकै छन्, तलब पाउनेले पाएकै छन्। दुःख लाग्छ। त्यसैले कृष्ण भगवानले आज महाभारतको युद्ध गराउनु भएको कारण पनि यही हो के बोले भोगीहरू, बोले त्यस पछाडि दुष्ट प्रवृत्तकाहरूलाई समाप्त गरेर धर्मको स्थापना गराउने भगवान कृष्णको उद्देश्य हो। यस्तो पो नेता चाहिएको त छैन देशमा, हो कुरो नगर्नु। अब त्यसो भएको हुनाले आज अब भगवान सुदामा श्री कृष्णजीले भन्नु, राजा परीक्षितले भन्नुभयो, प्रभु अब मलाई एकछिनमा आएर सर्पले टोक्छ, किनकि ब्राह्मणले मलाई श्राप दिएका छन्। ब्राह्मणले मलाई श्राप दिएको हुनाले एकछिनमा तक्षक नागले आएर मलाई डस्छ। मलाई भनिदिनुहोस्, कृष्णको एउटा नाम दीनबन्धु होइन, कसरी नाम दीनबन्धु रहन गयो, कुन भक्तमाथि कृपा गर्नुभएको थियो भनेर भन्दा अब सुदामा ब्राह्मणको कथा सुनाउनुहुन्छ 2 अध्यायमा। सुदामाजीको नामै छैन, श्रीदामा चरिते भनेको छ अन्तिममा। के भनेको छ? सुदामाजीको नामै छैन। इति श्रीमद् भागवते महापुराणे श्रीदामा चरिते भनेको छ। यसैलाई ब्राह्मणहरूले, विद्वानहरूले, सन्तहरूले सुदामा र सुशीला ब्राह्मणीको कथा भनेर जोड्नुहुन्छ। किन नाम छैन? सुदामाजीको भागवतको 2 अध्यायमै नाम छैन, सुदामा नामै छैन। तर किन त शुकदेव स्वामीले नाम भन्नु भएन भने सुदामाजीको गुणको व्याख्या गर्दा गर्दै सुदामाजीको नामै बिर्सिनु भएछ। कृष्णस्यासि सखा कस्सि ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। धेरै समय छैन मेरो व्याख्या गर्ने, किनकि कथा थुप्रै छ नि त अगाडि। त्यसो भएको हुनाले कृष्णका एकजना बाल्यकालका साथी हुनुहुन्थ्यो, ब्राह्मण मात्रै हुनुहुन्न थियो। ब्राह्मण त हामी सबै छौँ, ब्रह्मवित्तमा छैन। ब्राह्मण त हामी सबै छौँ, तर ब्राह्मण भित्तमा छैनौँ, विरक्त खालका ब्राह्मण छैनौँ, आफ्ना इन्द्रियहरूलाई आफ्नै अधीनमा राख्न सकेका ब्राह्मण छैनौँ। तर सुदामाजीले सबै थोक गरेका थिए। त्यति मात्रै होइन, प्रशान्तात्मा जितेन्द्रिय।
कृष्णका बाल्यकालका साथी कस्ता हुनुहुन्थ्यो? प्रसन्न आत्मा थियो। गरिब हो सुदामाजी, धनको मात्रै गरिब हो, मनको गरिब बनिनु हुँदैन। थाहा छ, मान्छे धनले गरिब भन्दैन, केले भन्छ? स्वभावले गरिब भन्छ, अभावले गरिब भन्छ। तर सुदामाजी गरिब हो हामी मान्छौँ, तर सुदामाजी गरिब कस्तो भन्दा धनको गरिब, मनको गरिब थिएनन्। किन? मनले नित्य निरन्तर भगवानसँग मित लगाएका, गोविन्दलाई साथी बनाएका सुदामा, कृष्णलाई सर्वस्व सम्झिनेवाला व्यक्ति कहिले गरिब हुँदैन। सन्त कबीरजी यही भन्नुहुन्छ, कबीरा सब जग निर्धन धनवन्ता नहीं कोई, धनवन्ता सोही जानिए जाके पास राम नाम धन होए। अरबौंको प्रपर्टी भएर पनि, करोडौंको प्रपर्टी भएर पनि जसको मन राममा जोडिएको छ, कृष्णमा जोडिएको छ, त्यो व्यक्ति धनी हो, त्यो व्यक्ति सुखी। कतिको सुख छ त्यो मान्छेलाई, सुखी व्यक्ति नै धनी। सम्पत्ति त छ, गाडी घोडा पनि छन्, दिनमा 5वटा गाडी बिर्तामोड जान्छन्, 2टा विराटनगर जान्छन्, 2टा उता धरानतिर जान्छन्, 2टा ताप्लेजुङतिर जान्छन्, तर पनि भगवानको कथा सुन्न जाँदैन। घरमा एउटा दियो बल्दैन, घरमा एउटा कलशमा पानी फेरिँदैन, त्यो घरमा साधु सन्त ब्राह्मणहरू आउँदैनन् भने त्यो धनको के काम? उसका घरमा पाहुनाहरू अतिथिहरू खुसी भइँदैनन् भने के? कुनै धनको त्यो मतलबै छैन। त्यस्तो घरको त नखानु। अस्ति मैले दोस्रो दिनमा भने क्या हो तपाईँहरूलाई, किन त्यस्ता व्यक्तिहरूले पैसा धेरै ब्याजमा लाउँछन्, 4 रुपियाँ 5 रुपियाँले लाउँछन्। राधे राधे भनिदिनु है सबैजना। अब त्यस्तो घरको अन्न खाएर मन शुद्ध हुँदैन, मति शुद्ध हुँदैन। स्वाभाविक रूपमा घरमा, उसकै घरमा पनि पारिवारिक क्लेश हुन्छ, झै झगडा हुन्छ, प्रपञ्च हुन्छ। सुदामाजी कस्ता थिए? बडा तपस्वी थिए, भजनानन्दी थिए। सुदामाजी कसैको घरमा माग्न जानुभएको थिएन, किन? ब्राह्मणले माग्नु हुँदैन। सुदामालाई यो कुरो थाहा थियो। र अर्को कुरो, माग्नु त कसैले पनि हुँदैन, माग्नेवाला व्यक्ति कमजोरी हुन्छ। ए फलानु यति दिन्छस्, ए फलानु उति दिन्छस् भन्नु हुँदैन। किन? माग्नेवाला व्यक्ति कमजोरी हुन्छ, ठाडो शिर बनाएर हेर्न सक्दैन, निर्लज्ज हुन्छ। त्यो व्यक्तिले पाप पनि गर्न थाल्दछ, अधर्म पनि गर्न थाल्दछ। माग्नेवाला व्यक्ति कायर हुन्छ। ते नर ऊ नर मर चुके जो कहीँ मागन जाए। भगवान कसैलाई माग्नु नपरोस्, सबैलाई दिएर खान पुगोस्। ईश्वर हे गोविन्द, हामीलाई यो कृपा गरिदेऊ। बोले के भनेर भन्दा सधैँभरि दान गर्न पुगोस्। थाहा छ, भागवतले गरिब हौ भन्दैन। भागवतले कसैलाई घर झुप्रो होस् भन्दैन, पक्काको घर होस्, बिर्तामोडमा घर होस्, बुधबारेमा होस्, इलाम बजारमा होस्, दमकमा होस्, इटरीमा होस्, तर एउटा कति मालिक इतना दीजिए जामे कुटुम्ब समाए, मैं भी भूखा ना रहूं और साधु न भूखा जाए। यति धनको आवश्यकता छ। बोले कति? मैं भी भूखा न रहूं और साधु न भूखा जाए। मालिक इतना दीजिए मेरा कुटुम्बहरूलाई पनि खुवाउन सकौँ, कुनै दिन घरमा कार्य पर्दा श्राद्ध गर्दाखेरि 2-4 रुपियाँ ज्वाइँ चेलाहरूलाई दान दिन सक्यौँ, पुरोहितलाई दिने पनि अभाव नहोस्, हे मालिक यति दिनु। अनि मैं भी भूखा न रहूं और साधु न भूखा जाए। तपाईँहरूको घरमा तपाईँका परिवार पनि भोकै नहुन्, तपाईँहरूका घरमा हामी जस्ता ब्राह्मण आए, सन्तहरू आए भने उनीहरूलाई पनि यसो 2-4 वटा पुरी बनाएर खाएर मात्रै पठाउने धन चाहिएको छ। जामे कुटुम्ब समाए। तर सुदामाजीमा त यति पनि थिएन। त्यसैले सुदामा के हुन्? गरिब, तर के का? धनका गरिब। सुशीलाले एक दिन भनिन्, मन डह्रो बनाएर पिल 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 आँखामा आँसु आयो। प्राय छोरी मान्छेको स्वभाव पनि हो, आँखामा आँसु आइ नै रहन्छ। केही दुःख पर्यो, केही कष्ट पर्यो, केही विपत्ति पर्यो भने नारीहरूले आफ्ना भावनाहरू, नारीहरूले आफ्ना कष्टहरू आँसु मार्फत बगाएको हुन्छ। हो, आँसु आउनु राम्रो, तर आँसु ताता आउँछन् कि चिसा आउँछन् फरक यति मात्रै हो। कोही कोही भन्छन् गुरुजी पूजा कोठामा आँसु आयो मलाई त भगवान खुसी हुनुभयो। भगवान खुसी भएको होइन। आँसु थाम्नु त तातो आयो कि चिसो? चिसो आँसु आयो भने भक्तिको आँसु हो, तातो आँसु आयो भने राति निन्द्रा पुगेन, आँखा पोल्यो, आँखामा गडबड भयो, आँखामा पानी आएको हो त्यो।
त्यो प्रमाद हो, त्यो अल्छी हो, त्यो आँसु त्यो एकदम बेकारी आँसु हो, त्यो भक्तिको आँसु होइन, आलस्यको आँसु हो। जति आलस्य गर्यो व्यक्तिले, कहिले कहिले मोबाइल चलाउँदै चलाउँदै जाँदा रातभरि चलाउनु भयो भने आँखाबाट आँसु आउँदैन। आलस्यको आँसु हो त्यो, अल्छीपनको आँसु हो। आँखाबाट आँसु आइसक्यो, निन्द्रा लाग्दैन, यही हो मान्छेको डिप्रेसन हो, तनाव। राधे राधे भनिदिनु है। आज त डेन्जर पो छ त, अन्तिम दिवस भएर हो नि, बडा मार्मिक ज्ञानका कुराहरू छ। अझै 7 दिन बसौँ जस्तै छ यहीँ शिखर बाबा धाममै, के गर्नु। तर अब यज्ञको पनि विधि विधान हुन्छ, संविधान त हो यो। अब के थियो बोले, पतिव्रता पतिम प्राह म्लायता वदनेन सा। सुदामाजीकी पत्नीको नाम के थियो अरे? सुशीला, यथा नाम तथा गुणा। नाम अनुसारको गुण पनि थियो, स्वभाव पनि थियो सुशीलाको। किन? किन पतिलाई कहिले यति चाहियो भनेर भनेनन्। सुदामाजीले केही किनिदिएको पनि थिएन। साँच्चै भन्नुपर्दा त बिहे गर्दा जसो तसो यो बाहुन गुरुजीले पनि एउटा साडी किन्दै रहेछन्, सुतीको साडी किन्दैका थिए। अब बेहुली त भित्राउनै पर्यो। त्यो दिनदेखि यता यिनले अरू केही दिन सकेका थिएनन्। तर सुशीलाले श्रीमानसँग कहिले साडी मागेनन्, कहिले गरगहना मागेनन्। किन? किनकि पतिको सामर्थ्यै थिएन। सुशीलाले यो कुरो राम्ररी पतिव्रताको नियम पालना गरेका थिइन्। किन? नारीले पतिसँग त्यति माग्नुपर्छ जति पतिको सामर्थ्य छ, औकात छ। 1000 रुपियाँको श्रीमानको औकात छैन भने 10,000 रुपियाँको सुन माग्नु हुँदैन। शास्त्रले यो सिकाए। पतिव्रता नारीको जिम्मेवारी हो। किन? पतिको कष्ट नै नारीले आफ्नो कष्ट सम्झेको हुन्छ। यो देशमा भावना एक हो, तन दुईटा भए पनि मन एउटै हो। कारण यो श्रीमानको 1 लाख रुपियाँ सामर्थ्य छ भने 10-20 हजार 50 हजारसम्मको गरगहना किनाउन सकिन्छ। तर श्रीमानको कुनै सामर्थ्य छैन भने जबरजस्ती यो किनिदिनुहोस् भन्न पनि श्रीमतीको मनले दिँदैन। पतिलाई कष्ट भयो भने नारीको आफ्नै कष्ट हो। पतिव्रता पतिं प्राह म्लायता वदनेन सा दरिद्र सीदमाना सा भेपमान अभिगम्य च। यो कुरो सुशीलाले राम्ररी जानेको थियो। त्यसैले पतिलाई साडी चाहियो भनेनन्। उनले जुन साडी किनिदिनु भएको थियो सुदामाजीले, त्यो साडी कस्तो थियो? कति तुन्दा तुन्दा पतरी भई सारी तनकी, कति तुन्नु मैले तबल पुगी गई एक मनकी। त्यो साडी पनि सिलाउँदा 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 अब त धागो मात्रै थियो अरे, साडीको त नाम मात्रै थियो। छोराछोरीहरू आमा भोक लाग्यो, आमा भोक लाग्यो भन्थे। सुदामाजीले केटाकेटीलाई पढाउनुहुन्थ्यो, मुष्टिदान दिने चलन थियो। अहिले पनि छ गुरुकुलमा मुष्टिदान। माथि गुरुकुल छ, मुष्टिदान दिनुहुन्छ कि दिनुहुन्न? दिनु न, दिनु है तपाईँहरू। सधैँभरि तपाईँहरूका घरमा हामी बस्न पाउँदैनौँ, तर तपाईँहरूले ब्राह्मणहरूलाई गौशालाको लागि, अनाथालयको लागि, वृद्धाश्रमको लागि ब्राह्मणहरूले खाउन् भन्नुहुन्छ भने मुष्टिदान छुट्याउनुपर्छ। कस्तो मुष्टिदान भन्दा कतिजनाको परिवार हुनुहुन्छ, चामल त्यति नाङ्लोमा केलाउनु भयो, भाँडामा हाल्नुभन्दा अगाडि एक मुठी अन्जुलीले निकालेर एउटा थैलो राखिदिने, त्यो थैलोमा भरिदिने बिहान बेलुकै। मुष्टिदान भनेको यो हो। बास। त्यसैले सुदामाजीले के गर्नुहुन्थ्यो, केटाकेटीहरूलाई पढाउनुहुन्थ्यो। अब त्यो महिना दिन जतिमा भेला पर्छ अनि त्यो लगेर दिने, विद्यार्थीहरूलाई बोलाइदिने, आफू दिने लगेर एक महिना दुई महिना जति। त्यो अन्न चाहिँ अरूको लागि, किन आफ्नो लागि मात्रै पकाएर खानु हुँदैन, पाप खाएको हुन्छ, हाम्रो शास्त्रले यो भन्छ। पहिले पहिले त चलन थियो नि, भात पकाए पछाडि भित्र अनि आँगनमा गएर एकछिन रुङ्ने, कोही आउँछन् कि भनेर उनीहरूलाई खुवाएर खाने, यो हरायो नि त। त्यसैले यहाँ के भन्नुभयो, मुष्टिदान उठाउनुहुन्थ्यो। यो मुष्टिदान ल्याएर सुशीलालाई दिनुहुन्थ्यो। उनले केटाकेटीहरूलाई जाउली भात बनाउँथिन्, कहिले पेट अघाएन। आमा आज त पेट अघाएन नि मेरी आमा भन्थे। आमाको मन धुरु धुरु हुन्थ्यो। सुशीलाले भनिन्, बाबु पिर नगर, भोलि बुवाले अलि धेरै चामल लिएर आउने अरे, अनि खाना लाउन पाइन्छ। हो आमा भन्थे। छोराछोरी गरिब थिए तर बडा अनुशासित, संस्कारवान थिए, चरित्र गिरेका थिएनन् स्वभाव। हो आमा भन्थे, बाबु एकदम हो, त्यसो भए हामी भोलि नै खाने, भोलि नै ग्रहण गर्ने भन्थे।
त्यसो भएको हुनाले तर यिनीहरूको भोलिको दिन पेट कहिले पनि अघाएन। भक्तवत्सल भगवानको। त्यसो भएको हुनाले कहिले भोलिको दिन पेट अघाएन। अब कथा सिधै अगाडि बढायौँ। सुशीलाले माग्न जानुहोस् भनिन्। अब कहाँ? भोलि कृष्णको द्वारमा, द्वारिकापुरी कृष्णमा, द्वारिकाका अधीश हुनुहुन्छ, तपाईँका मित हुनुहुन्छ, माग्न जानुहोस् भन्दा सुशीला म मागेर कमजोरी हुन चाहन्न, कृष्णसँग मित लाउन पाएको छु, यो सबैभन्दा ठुलो हो। होइन, साह्रै दुःख पाइयो भने मितको घर जानुपर्छ। 4 मुठी चिउराको कनिका ल्याएर हातमा थमाइदिन्, कथा लामो छ, लाउनुहोस् 3 मुठी हजुरका मितलाई, 1 मुष्ठी हजुरको लागि बाटोमा। सुदामाजी कनिकाको पोको च्यापेर द्वारिकातर्फ प्रस्थान गर्नुभयो। सुशीला गोविन्दलाई नबिर्सिनु, नानीहरूको ख्याल गर्नु भनेर सुदामाजी लाग्नुभयो। उता द्वारिकामा पुग्नुभएको थियो, द्वारपालहरूले रोकिदिए सुदामाजीलाई भित्र जान पाइँदैन। के हो नाम भन्दा सुदामा। कहाँबाट आउनुभएको? सुदामापुरीबाट। के काम लिएर आउनुभयो? कृष्णसँग भेट गर्न आएको। नाता के पर्छ सोध्नुभयो। श्री कृष्णको नाता के पर्छ भन्दा सुदामाजीले भन्नुभयो श्री कृष्णको साडु दाजु हो म भन्नुभयो। साडु दाजु? जस्तो मतो कपडा लगाएको त कसो साडु दाजु हुन्छ हौ? छक्क पऱ्यो द्वारपालहरू त। यत्रो श्रीकृष्ण त यत्रो सुवर्णको उसमा चाहिँ सुधर्म सभामा दिव्य बस्नु भएको छ, कृष्णका साडु दाई यस्ता हुन्छ, नचाहिँदो कुरो नगर है, कसरी साडु दाई भयो, प्रमाण चाहियो भनेर भन्दा सुदामाजीले भन्नुभयो कृष्णकै साडु दाजु हो म। कसरी कसरी तिमीहरूलाई थाहा छ समुद्र मन्थन भएको भन्दा छ छ भने उनीहरूले। समुद्र मन्थनबाट लक्ष्मी निस्केकी थिइन्, त्यो कसले बिहे गर्यो थाहा छ भन्दा विष्णुले भने। अनि ती लक्ष्मीभन्दा अगाडि दरिद्र निस्केकी थिएनन् ज्येष्ठा, त्यो कसले बिहे गर्यो थाहा छ कि छैन तिमीहरूलाई? त्यो त थाहा छैन। हो त्यो बिहे गर्ने मै हो। अनि जुन समुद्र मन्थनबाट दिदी निस्केकी थिइन् ज्येष्ठा दरिद्र, तिनलाई मैले विवाह गरेँ सुदामाले। अनि म मेरो दिदी पछाडि निस्केकी बहिनी बिहे गर्नेवाला, लक्ष्मी बिहे गर्नेवाला कृष्ण होइन नि त, अनि मेरा साडु भाइ भएनन् उनी, म कृष्णको साडु दाइ होइन त। ए ल जानुहोस् जानुहोस् भनेर भित्र प्रवेश गराइदे। ल भित्र जानुहोस् भनेर भन्दै, ए अब त हिरा ठिक पारेको छ, मोती ठिक पारेको छ, च्याँदी छन्, जे जे छ त्यो त सबै छ त्यहाँ। त केही माग्न आयो होला बाहुन जस्तो लाग्यो, तर धन सम्पत्ति उनलाई केही चाहिएन। हे द्वारपाल हो, भित्र जान सक्छु भन्दा कहाँ के किन भन्दा म कृष्णसँग भेट्न आएको। उति छ नि त नि ऊ धन दौलतहरू लिएर जानु नि भने, म यो नश्वर चिज माग्न आएको होइन, म त ईश्वर कृष्णसँग भेट गर्न आएको। अरे कस्तो आउनु होला यो, यत्रो गरिबी छ, लुगा कपडा राम्रा छैनन्, थरथरी कामिराखेको छ, सुन चाँदी हिरा मोती हेर्दैन कृष्ण। के नाम के हो तिम्रो नाम भन्दा सुदामा हो। बतावत आफ्नो नाम सुदामा, मेरो नाम सुदामा हो। अनि कृष्णसँग नाता चाहिँ के लाग्छ नि तिम्रो? नाता बताउनु पर्छ अनि मात्रै जान पाइन्छ, त्यतै कहाँ सुई सुई छिर्न पाइन्छ हो द्वारकामा भन्नु। कृष्ण मेरा मित हुन् भन्दै त्यो द्वारमा गएर यता पहिलो ढोकेहरूलाई के भन्दै, कृष्ण मेरा साडु भाइ, म कृष्णको साडु दाजु। अर्को ढोकामा के भन्दै, भोलि अर्को ढोकामा पुगे पछाडि कृष्ण मेरा मित हुन्। द्वारपालहरू चक्क गरेर मित भन्छ, यस्तो गति नमतीको छ, चल्दिए के अरे तन पाए लत्ता और चल्दिए कलकत्ता, कपडा लगाएको छ, जतो मतो हिँडेको छु भन्छ कलकत्ता। यस्ता कपडा लगाउनेवाला कृष्णका साथी हुन्छन्? के कुरो गरेको, कस्तो मित कस्तो हो कि भनेर भन्दा गुरुकुलमा सँगै पढेको हामीले, ऊ र मैले मितै लगाएको सान्दीपनि गुरुको आश्रममा। ए गुरुआमाले चना दिनुहुन्थ्यो, म बोक्थेँ, उनी दाउरा टिप्थे, म त पहिलेदेखिकै कमजोरी मान्छे, ठुला ठुला रुखमा बढेर कृष्णले दाउरा झार्थे, म तर बटुल्थेँ, चना खान्थेँ, म कृष्णको मित हो। जा के गर्नु, भित्र जान पाउँछु कि पाउँदिनँ भन्दा तपाईँको नाम सुदामा रहेछ, बस्दै गर्नुहोस्, हामी कृष्णलाई गएर भनिदिन्छौँ। हस् बस्ने गर्छु भनेर बस्नुभयो। अब भित्र प्रवेश गर्नुभयो। द्वारिकानाथ भगवान कृष्ण सुधर्म सभामा हुनुहुन्थ्यो। रुक्मिणीले पङ्खा डुलाउँदै थिइन्, यसरी पङ्खा लिएर गएर हम्किँदै थिइन्। द्वारपाल गए, प्रभु हजुर के समाचार लिएर आयो द्वारपाल भन्दा, प्रभु हजुरका एकजना बाल्यकालका साथी अरे, गुरुकुलमा सँगै पढेका अरे, हजुरका मित अरे, कपडा फाटेका छन्, धोती च्यातेको छ, गोडामा चरण पादुका छैनन्, जुत्ता चप्पल छैनन्, लड्काइरहेका छन्, साह्रै पातलो शरीर, कमजोरी छन्, के गर्नु?
बोले द्वारपाल तिमीहरूलाई नाम सोधेनौ के हो भन्दा सोध्यौँ, के नाम बताए? बतावत आफ्नो नाम सुदामा। उनको नाम सुदामा अरे। सुदामा अनि के भन्यौ तिमीहरूले भन्दा 2 महिनासम्म पनि दर्शनको लागि समय लाग्न सक्छ भन्दै। ओहो गल्ती गर्यौ। श्री कृष्ण भगवानले जब सुदामाको नाम सुन्नुभयो त्यो सिंहासनबाट फुत्तै तल हाम फाल्नुभयो। भगवानको चरण पादुका ती थियो, खडाउ लाउनु भएन, नाङ्गै पैर दौडिनु भयो, नाङ्गै घोडा दौडिनु भयो। किन? मेरा मित मसँग मिल्न नाङ्गै आयो भने अब म पनि यसरी नै दौडिन्छु। धेधडक भगवान दौडिनु भयो। मयूरपङ्ख कता खस्यो, मुकुट भगवान कृष्णको कता गयो, बाँसुरी कता गयो थाहा छैन। 7वटा ड्युटी पार गर्दै भगवान कृष्ण दौडिँदै दौडिँदै जानुभयो। कृष्णका पछि पछि गए। आज होइन के भयो यसरी कृष्ण आजसम्म कसैको लागि कुद्नु भएको थिएन। को चाहिँ आयो? रुक्मणी पनि साडी तान्दै पछाडि पछाडिबाट कुदिन्। यसरी त मलाई आजसम्म पनि थाहा थिएन कसैको स्वागतको लागि गएको। पहरेदारहरूले सिपाहीहरूले पनि होइन भयो चाहिँ के? कृष्ण भगवान 7 ड्युटी पार गर्दै गर्दै जानुभयो। सुदामा लज्जित भएर बसिरहेका थिए। भगवान कृष्णले गएर सुदामाजीलाई एकैचोटि आफ्नो अङ्गालोमा राख्नुभयो। बोलो कृष्ण सुदामा भगवानको, भक्तवत्सल भगवानको। सुदामाजीलाई गरिब भन्नेहरूले यो गाथा सुन्नुहोस्। कृष्णले हामीलाई कृष्णले कहिले अँगालो मार्नु भएको छैन, तर यस्ता परम तपस्वी, यस्ता परम साधक, ब्रह्मवेत्ता, प्रशान्त आत्मा, जितेन्द्रिय सुदामाजीलाई श्री कृष्णले आफ्नो अँगालोमा राख्नुभयो। आज सुदामाजीको दशा देखेर कृष्ण रुन थाल्नुभयो। कहिले कहिले भगवानको लागि रुनुहोस्, मैले भन्दै आएको पनि। कसको अगाडि रुने? भगवानको अगाडि रुने। भगवान कहिले कहिले हाम्रो लागि रोइदिनुहुन्छ। सुदामाजी रोएनन्, कृष्ण रुनुभयो। अँगालोमा धेरै बेर बाँध्नुभयो, सबै छक्क परे। किन यस्तोसँग कृष्णले अँगालो मार्नु भएको? भक्तवत्सल त्यसै भनेको हो र भगवानलाई। भक्तवत्सल प्रभु बिना दया गर्ने अर्को को छ? अरू को छ? श्री कृष्णले सुदामाजीलाई च्यापै पक्रेर सिंहासनमा लिएर जानुभयो। म बस्दिनँ है बस्दिनँ यहाँ भन्नुहुन्छ। किन? यत्रो धनी माने, यत्रो चक्रवर्ती, यत्रो ऐश्वर्य छ, म यस्तो दुब्लो पातलो यहाँ बस्दिनँ, भुइँमा बस्छु, तिमी नै बस माथि भन्दा यो स्थान भनेको तिम्रो हो, तिम्रो कृपाले तिम्रो आशीर्वादले मैले पाएको छु, एकचोटि बसिदेऊ, यसलाई शुद्धि बनाइदेऊ। जहाँ जहाँ लक्ष्मी बस्न पाउँदैनथिन् त्यहाँ ब्राह्मणलाई लगेर राख्नुभयो। रुक्मिणी त उता उभिएर यसरी पङ्खाले कृष्णलाई यसो यसो गर्नु पर्थ्यो, त्यहाँनिर यसो यसो गर्नु पर्थ्यो। यो सुधर्मा सभामा त रुक्मिणी पनि बस्न पाउँदैनन्, त्यहाँ नियम थियो। तर श्रीकृष्णले के गर्नुभयो? सुदामा जस्ता ब्राह्मणलाई लगेर राख्नुभयो। अब सुदामाजीलाई गरिब भन्न मिल्छ भन्नु त? मिल्दैन। कति धनी होला। कृष्णले जहाँ आफ्नी पत्नीलाई पनि जहाँ राख्नु भएन, रुक्मिणी लक्ष्मीलाई, त्यहाँ ब्राह्मणलाई लगेर राख्नुभयो। आफू भुइँमा बसेर चरण दबाउन थाल्नुभयो। अपार संसार समुद्र सेतवः पुनन्तु मां ब्राह्मण पादरेणवः। तर सबैका पाउ ब्राह्मण, सबै ब्राह्मणका पाउ कृष्णले धुनुहुन्न, सुधर्म जस्ता ब्राह्मणको पाउ धुनुहुन्छ। पवित्र आत्मा छन्, मुक्त आत्मा छन्, प्रशान्त आत्मा छन्, लोभ लालच छैन, विकार छैन, वासना छैन। त्यसो भएको हुनाले आचरणले हीन छैनन्। आचरणले हीन भए पछाडि त चारै वेद पाठ गर्यो भने पनि कुनै चिज काम लाग्नेवाला छैन। आचरण हीनं न पुनन्ति वेदा। आचरण श्रेष्ठ छ भने सबैको पूजा हुन्छ, आचरण भएन भने कसैको पूजा हुँदैन। अब बाल्यकालका कुराकानी भए, गफ भए, केही के पठाएको छ भाव सुशीलाले भन्दा केही छैन भनेर कनिकाको पोको च्यापे। कृष्णले त थाहा पाउनुहुन्थ्यो, अब पनि लुकाउन चाहँदैछन्, थपक्क खोसिदिनु भयो, पोटली खोलिदिनु भयो, त्यो कपडामा बेर्दिएको थियो नि त, अनि एक मुठी चिउराको कनिका खानुभयो सुदामाजीलाई। र यतापट्टि विश्वकर्मालाई भन्नुभयो, हे विश्वकर्मा गुरु, जस्तो मेरो धन वैभव छ त्यस्तै सुदामाको होस्। दुई मुठी चिउराको कनिका खाएर, दुई मुठी खाएर जस्तो मेरो धन सम्पदा सुख शान्ति समृद्धि छ त्यस्तै सुदामा ब्राह्मणको घरमा तुरुन्तै हो। तीन मुठी खान आँट्नु भएको थियो, रुक्मणीले गएर च्यापै पकडिन्। के गरिन्? च्यापै पकडिन्। भयो भयो नखानुहोस् भनिन्। किन थाहा छ? रुक्मणी भनेकी लक्ष्मी हुन्। थाहा थियो रुक्मणीलाई। कृष्णले सुदामाजीलाई कति दिनुभयो? दुई मुठी चिउराको कनिकामा अपार सुख शान्ति समृद्धि दिनुभएको छ, तर तीन मुठी खान दिनु भएन। किन? अब अर्को एक मुठी खाइदिएको भए लक्ष्मीलाई पनि ब्राह्मणको घरमा पठाउनु पर्थ्यो, कारण यो थियो।
के गर्नु पर्थ्यो अरे भन्नु त, लक्ष्मीलाई पनि ब्राह्मणको घरमा पठाउनु पर्थ्यो। एउटा कुरो थाहा छ नि, त्यही भएर ब्राह्मणका घरमा लक्ष्मीको वास हुँदैन नि। किन? सरस्वती र लक्ष्मी सौता सौता हो। त्यसैले जो बानी तपस्वी हुन्छ, जो ब्राह्मण, जो ब्राह्मणी, ब्राह्मणलाई सरस्वतीको कृपा छ, उसको घरमा लक्ष्मी हुँदैन नि। फेरि हेर्नु त, सबैका घर क्या राम्रा राम्रा, ब्राह्मणका घर हेर्नुहोस् टिन पनि बाङ्गे वात्थ परेको हुन्छ, यस्तो पल्टिन आँटेको। किन? जहाँ सरस्वती छिन् त्यहाँ लक्ष्मी र सरस्वती एकै ठाउँ बस्यो भने त झगडा भइहाल्छ नि त्यो ब्राह्मणको घरमा। त्यसैले रुक्मिणी भनेकी के हुन्? लक्ष्मी। दुई मुठी मात्रै दिन्, अपार सम्पदा भयो। अब लक्ष्मी नै ब्राह्मणको घरमा गएर बसिन् भने सरस्वती फेरि कहाँ जाने? देवी भागवतमा आउँछ त, सरस्वती र लक्ष्मी त सौता सौता हुन्, झगडा हुन्छ, विवाद हुन्छ। त्यसैले भगवान्ले यति नै सम्पत्ति ठिक छ, यहाँभन्दा धेर भयो भने म ब्राह्मणको घरमा बस्दिनँ। कहाँ बस्नुहुन्छ त लक्ष्मी? के ब्राह्मण चाहिँ सधैँभरि गरिबै हुन्छन् त? त्यसो भए टिनकै सानो उदङ्ग परेको हुन्छ, लड्न आँटेको भन्दा होइन, ब्राह्मणको चरणमा लक्ष्मीको वास हुन्छ। अपार संसार समुद्र सेतव पुनन्तु मां ब्राह्मण पादरेणव। त्यसैले ब्राह्मणको चरण स्पर्श गर्ने प्रशान्त आत्मा जितेन्द्रिय कुरो यसो। त्यसैले जो ब्राह्मण अर्को लक्ष्मीको वास हुन्छ ब्राह्मणलाई, जो ब्राह्मण हिँडिरहन्छ त्यो मात्रै धनी हुन्छ नि। फेरि एकै ठाउँ बसिराख्ने हो भने त्यो व्यक्ति धनी हुँदैन। कहिलेको कता, कहिलेको कता, कहिलेको कता, चारतिर घुमिरहन्छ भने लक्ष्मी पनि त्यो घरमा भित्रिरहन्छन्। राधे राधे भनिदिनु न। अब सके मैले। एक रात बस्नुभयो, धेरै दिन बस्नु भएन। भोलिपल्ट बिहान जान्छु, कृष्णले पनि बिदा दिनुभयो। अब आउँदा सुशीलालाई पनि लिएर आउनु। जस्तो धोती, जस्तो टोपी, जस्तो गन्जी, त्यस्तै नि एक जोर कपडा पनि लगाइदिनु भएन। किन? लगाइदिएको भए पनि त सुदामा लाउनेवाला थिएनन्। मित्रताको दृष्टिकोणमा धमिलोपन हुन्थ्यो एक जोडी कपडामा। जता जति दिनुपर्ने थियो त्यति कृष्णले देखाएर दिनुहुन्न, लुकाएर दिनुहुन्छ। भगवान देते हैं तो जब छप्पर फार्के देते हैं भन्छ हिन्दीले। भगवानले दिन थाल्यो भने देखाएर दिनुहुन्न, अभिमान बढ्छ। भगवान मैले दिएको कहिले भन्नुहुन्न, मेरो प्रसाद सुदामाजीलाई प्राप्त भइसकेको छ, मेरो प्रसाद सुदामाजीलाई प्राप्त भएको छ, अब सिधै जान्छु भनेर सुदामाजी जानुभयो। पर बाटासम्म पुर्याउन आउनुभयो। सुदामाजी आफ्नो कुटीमा जानुहुन्छ त अचम्म पो लाग्यो त त्यहाँ त। सुदामा मन्दिर देखे डरे, त्यहाँ त घर थिएन अरे, ठुला ठुला अट्टालिका मन्दिरहरू जस्तो बडा विचित्रको पुरा बङ्गला छ। यहाँ तो थी मेरी छोटी सी झुपडिया कञ्चन महल खडी। अरे सुनै सुनको महल पो छ त। ए द्वारपालो, हजुर यो कुन ठाउँ हो? यो ठाउँ त सुदामापुरी हो भने। कहाँ गएका छन् यहाँका सुदामा भन्दा द्वारका गएका छन् भने। कृष्ण सुदामाजीले भन्नुभयो, सुदामा नाम त मेरै हो, द्वारिका गएको त मै त, मेरो घर कसरी हुन सक्छ हौ यस्तो? ए होइन होइन, एउटा नाम गरेका ब्राह्मण दुईटा पनि त हुन सक्छ नि, उनी पनि द्वारिका गएका हुन सक्छ। नाम जुत्दैन र ब्राह्मणको जुधिहाल्छ, यत्रो घर कहाँबाट हुन्छ मेरो? हे द्वारपाल भने हजुर, यो भित्र को बस्छ भन्दा उनकी पत्नी बस्छन्। पत्नीको नाम चाहिँ के हो त? सुशीला भने। सुशीला? सुशीला त फेरि मेरै श्रीमतीको नाम हो, तर यत्रो कसरी? अच्छा परीक्षा गर्नु पर्यो। बोले के द्वारपाल जाऊ त सुशीलालाई बोलाइल्याऊ त, एकचोटि हेर्छु म। छक्क परेँ म त। बस्दै गर्नुहोस् भने सुशीला भित्र गइन्, द्वारपाल गए। महारानी हजुर, एकजना वृद्ध ब्राह्मण आउनुभएको छ, नाम सुदामा हो। सुशीलाले थाहा पाइन्। अघि त के थियो, कति तुन्दा तुन्दा साडी थियो नि, अब त बनारसी साडी। कहाँका साडी लाउने हो? थाइल्यान्डका लाउने हो कि दिल्लीका साडी लाउने हो कि बम्बई ड्याङका हो कि सबै? बढिया बढिया सुन्दर साडीहरू। अलिअलि पैसा भयो भने त अनुहार पनि त राम्रो हुन्छ नि, हो कि होइन भन्नु? पैसा भएन भने जति राम्रो बनाउनु हो एकतिरबाट भत्किहाल्छ। पैसाले कम्ती राम्रो देखिन्छन् मान्छेहरू, तर वास्तवमा पैसाको साथसाथमा प्रसन्नता भयो भने मात्रै राम्रो देखिन्छ। सुशीलाको साथमा सम्पदा आयो, साडी लगाइन्, संस्कार छुटेन, कल्चर छुटेन। अनि पति आएका छन् टाढाबाट, दुईटा द्वारमा कलश राख्न आँटिन्। ठुला ठुला गुरुहरूको आगमन भयो, सद्गुरुहरूको आगमन हुने रहेछ भने घरका ढोकामा कलश राखिदिनुहोस् त आमामा, आशीर्वाद मिल्छ। यो हाम्रो कल्चरै हो। अब सुदामा सुशीलाले थाहा पाइन्, दुईटा कलश ल्याएर ढोकामा राखिन्, एउटा थालीमा फुलको माला, आरती पनि बालेर बुढालाई स्वागत गर्नु पर्यो भनेर गएर यसो गरेर चरण छुन खोजेको थिएँ। ए को हो, को हो, को हो?
नचिनिकन यहाँ अर्काको गोडा छुँदैनन्। को हो तिमी भन, मेरी श्रीमती रिसाउँछिन् भन्नुहुन्छ सुदामा। को हो तिमी मेरो गोडा छुने? मै हो भनिन् सुशीलाले। को मै भनेको? म तपाईँकै सुशीला। सुशीला घुम्टो हटाउ त भन्नुभयो, घुम्टो लगाएकी थिइन् नि त, घुम्टो हटाउ त भन्नुभयो। सुशीलाले यसो घुम्टो उठाइदिएकी थिइन्। सुदामाजी त छक्क पर्नुभयो, यो कहाँबाट किन त, यो कसले दियो यो सुख सम्पत्ति, यो भण्डार कसले दियो भन्दा सुशीलाले भनिन् हजुरका मितैको काम त हो नि, अरू कसले दिन सक्छ एकै रातमा। ए लाठी, मैले अब बल्ल थाहा पाएँ तिमीले मलाई किन पठाएकी रहेछौ। तिमीलाई धन चाहिएको थियो, कृष्णले अपार धन दिएछन्, कृष्णले तिमीलाई, मैले दर्शन चाहेको थिएँ, कृष्णले मलाई दर्शन दिए। म अधर्मी, म पापीलाई क्वाहम दरिद्र पापीयन क्व कृष्ण श्री निकेतनम ब्रह्मबन्धुरिति स्माह बाहुभ्याम परिरम्भित। जसले अँगालोमा हाल्दै मैले धन पाएँ, सुख पाएँ। सुशीला यो घरभित्र म पस्दिनँ, छोराछोरीको साथमा तिमी नि बस, अब म त जङ्गल जान्छु भन्छन्। किन? यो सम्पत्ति मैले मागेको होइन। सम्पत्ति धेर भयो भने मान्छेको लुच्छा प्रवृत्ति हुन्छ, लफुङ्गा हुन्छ, बिग्रिन्छ स्वभाव, नाता गोतामा गिद्धै दृष्टि राख्न थाल्छ, इष्टमित्रहरूले पनि गिद्धै दृष्टि राख्न थाल्दछन्। सम्पत्तिको कारणले विवाद, हत्या, हिंसा, चोरी, डकैती बढिरहेको छ। मलाई चाहिँदैन यो, तिमी बस, म गएँ भन्दा सुशीलाले गएर अगाडि गएर हात जोडिन्, म पनि तपाईँसँग जान्छु, मैले आफ्नो लागि मात्रै यो मागेको होइन। के धन सम्पत्ति हुँदा नहुँदा मात्रै भगवानको भजन गर्नुपर्ने? थोरै बिल्डिङ बङ्गला सुख सुविधा हुँदा भगवानको याद गर्नु हुँदैन र? के गरिबले मात्रै भगवानको याद गर्नु भन्ने छ? के धन सुखमा ईश्वरलाई याद गर्न सकिँदैन? तपाईँ बस्नुहुन्छ भने यो घरमा म पनि बस्छु, होइन भने मलाई एक्लो चाहिएन। जब दुःखका दिन थिए पति साथमा, जब केही सुख आयो, केही स्वास्थ्य लाभ गरौँ, केही राम्रो गरौँ भनेर भन्दाखेरि लोग्ने जान खोज्छ। हे प्रभु, हजुरसँग मेरो बिन्ती छ, लानुहुन्छ मलाई लानुहोस्, बस्नुहुन्छ हजुर र म यही घरमा बसौँ, शरीरलाई घरमा राखौँ, मनमा हजुरकै मित कृष्णलाई राखौँ। बा शास्त्रले यसो गर्दा कहिले पनि व्यवहारमा बन्धन हुन्छ भनेको छैन। तिमीले ठिक भन्यौ, त्यसो भए आजदेखि म यही घरमा बस्छु, तर भगवानको प्रसाद सम्झिन्छु, अभिमान गर्दिनँ, यो सम्पत्ति अरूको लागि बाँडिदिन्छु, मेरा छोराछोरीलाई मात्रै म खुवाउँदिनँ। तस्यैव मे सौहृद सख्य मैत्री दास्यं पुनर्जन्मनि जन्मनि स्यात्। जन्म जन्मान्तरमा कृष्णलाई मित बनाउन पाऊँ, सखी बनाउन पाऊँ, सखा बनाउन पाऊँ। हस् भने अब सुदामा र सुशीला भित्र गए, दियो बलिराखेको छ, भगवानका फोटाहरू छन्, पूजा कोठा त्यस्तै रेडी भएको छ। पति र पत्नी त्यही घरमा बसे। दिन दुखी र समाजको लागि उनीहरूको जिन्दगी अगाडि बढेर गयो। कहिले सम्पत्तिले अहङ्कार आयो। यो कथाबाट अब एउटा ज्ञान मिल्छ के एतत् ब्रह्मण्य दैवस्य श्रुत्वा ब्रह्मण्यता नर। कर्मबन्धबाट मुक्ति हुन्छ, श्री ऐश्वर्य काम परिपूर्ण भएर जान्छ। यो सुदामाको कथा सुन्नाले यसको लक्ष्य भनेको के हो भन्दा सम्पत्ति कमाउनु पर्ने रहेछ, तर सम्पत्तिको साथसाथमा अभिमान आउनु हुने रहेन। ठुला घर हुन्, कसले दिएको, कहाँ कसको घर भन्दा त भगवान्ले बनाउन दिएको, म चाहिँ यसको चौकीदारी है, भगवान्को प्रसाद हो भन्नेवाला व्यक्ति हल्का हुन्छ, सुकिला हुन्छ। उनीहरूको अनुहार उज्यालो पनि हुन्छ वास्तवमा, उनीहरूलाई भित्रबाट तनाव पनि हुँदैन, प्रेसर पनि हुँदैन। कथा सत्सङ्गमा घन्टौँसम्म पनि बसिदिन्छन् यस्ता व्यक्तिहरू। मैले कमाएको हो, 8-10 चोटि टेलिफोन आइरहन्छ मोबाइलमा, हताश हुन्छन् भने त्यस्ता व्यक्तिलाई सुख कहीँ पनि हुँदैन। सम्पत्ति त छ, निद्राउन सक्दैनन्। भन्नु त ल, अस्ति विराटनगर गएँ, चिनी फ्याक्ट्री छ पुरान भने, अनि पुरा कारोबार हुन्छ भने यति फ्याक्ट्री यता यति ट्रक यति लोड गरे, आज विराटनगरबाट यति पुर्याइदियो धरानमा, वीरगन्जमा यति पुर्याउनुपर्छ, काठमाडौँ यति ट्रक भनेर पुरा फोनमा कारोबार चलिरहेको छ। बाको बुहारीले चिया लिएर आइन्, दुई खालको चिया छ। गुरु तपाईँलाई चिया, बा तपाईँलाई किन चिया दुई खालको भनेर भनेको, बुवालाई सुगर छ, डायबिटिज छ, चिनी खानु हुँदैन। के खानु हुँदैन? चिनी खानु हुँदैन। कसलाई? जसको चिनी फ्याक्ट्री छ, जसको सुगरको मिल छ, जसको चिनीको मिल छ, त्यसलाई डाक्टरले चिनी नखानु भन्दै होला। म ताल पऱ्यो भने 2 केजी पनि चिनी खाइदिन्छु, फ्याक्ट्री त के एउटा उखुको लाक्रो पनि छैन घरमा। हेर्नुहोस् न फरक यहाँ ईश्वरको। जसको चिनी सुगर मिलै छ, टनका टन चिनी जान्छ, उसलाई चिनी नखा भन्थ्यो डाक्टरले। अब तपाईँ हामीलाई जति पनि रुच्छ चिनी, तर के गर्नु, अब उखुको लाक्रो पनि छैन, त्यो 1 केजीले किनेर ल्याएको चिनी कतिन्जेल चलाउनु। यही हो ईश्वरको लीला।
त्यसैले वास्तव यति हो, बोले के भगवान धन आओस्, साथमा धर्म पनि बढोस्, दान पनि बढोस्, सेवा पनि बढोस्, उपकार पनि बढोस्, घरमा यज्ञ होस्। किन यज्ञ भनेको यज्ञ वै विष्णु हो। यज्ञ गरे पछाडि सन्तहरू आउँछन्, भक्तहरू आउँछन्, व्यक्तिको ऊर्जा बढ्छ, सफलता बढ्छ, कीर्ति बढ्छ। यज्ञ गर्नेवालाको सम्पत्ति राखेर घरमा जो ब्याङ्कमा थुपारिरहन्छ उसको कीर्ति बढ्दैन, हाहाकार हुन्छ।
झन्डै अग्लो होला।
सुदामाजीले आज धन पाएर धर्म गरे, धन पाएर सेवा गरे, धन पाएर यज्ञ गरे, धन पाएर कृष्णको भक्ति गरे। तिनताले घर यो मेरो भए के गर्थे के गर्थे।
के
सुन्नुभयो कि भएन भजन मैले गाएको? हार्मोनियम बोकी तबला बोकी भजनमा गर्थे, तिनताले घर यो मेरो भए के गर्थे के गर्थे, तिनताले घर यो मेरो भए के गर्थे के गर्थे, हार्मोनियम बोकी तबला बोकी भजनमा गर्थे, हार्मोनियम बोकी
तबला बोकी भजन गर्थे,
घरको चाबी बुहारीलाई दिन्थे आनन्दमा लिन्थे, घरको चाबी बुहारीलाई दिन्थे आनन्दमा लिन्थे, संसारी किनमेल उनैले गर्थे भजनमा गर्थे, संसारी किनमेल उनैले गर्थे भजनमा तिनताले घर यो मेरो भए के गर्थे के गर्थे, तिनताले घर यो के गर्थे के गर्थे, हार्मोनियम बोकी तबला बोकी भजनमा गर्थे, हार्मोनियम बोकी तबला भजनमा गर्थे।
भजनमा गर्थे, मेरो भाइ तबला बोकी भजन।
यति है त। बडा आनन्द। त्यसैले धन बढोस्, धर्म बढोस्, कथा बढोस्, सेवा बढोस्, उपकार बढोस्। सुदामा चरित्रलाई यहीँ वन्दना। सूर्य ग्रहण लाग्यो, ग्रहण लागेको बेला घरमा बस्नु हुँदैन, कुरुक्षेत्रमा जानुभयो, दान पुण्यादिहरू भगवान कृष्णले आफ्ना यशोदासँग, नन्द बाबासँग, गोपगोपालहरूसँग, उनीहरू पनि गएका थिए वृन्दावनबाट, गोकुलबाट, राधा रानी सबैसँग भेट भयो आज 100 वर्ष पछाडि श्री कृष्णको कुरुक्षेत्रमा। पाँच पाण्डवहरू पनि आए, द्वारिकाबाट कृष्ण पनि, सबैको एक आपसमा मिलन भयो। वसुदेव र देवकी यशोदा सबैजना भेला भए। यो आमा के चाहियो भनेर यो देवकीलाई भन्दा मरेका 6 जना छोराहरू चाहन्छु, कृष्णले ल्याइदिनु भयो। यशोदालाई अनन्य भक्ति दिनुभयो श्री कृष्णले। र त्यस पछाडि गएर दान पुण्यादिहरू गर्नुभयो, सन्तहरूको आगमन भयो, बडा हर्ष बढाइका कुराहरू पनि भए। अब त्यस पछाडि अर्जुनले त्रिदण्डी रूपमा सुभद्राको हरण गरेर लिएर जान्छन् द्वारकाबाट। वेदस्तुतिहरूले प्रभुको महिमा गाएर सक्दैनन्। शिव र विष्णुमा फरक यति हो, शिवजी छिट्टो खुसी हुनुहुन्छ, वरदान पनि दिइहाल्नुहुन्छ, तर भक्तहरू असुर स्वभावका भयो भने शिवजीले फेरि खुसी दिनुहुन्छ। विष्णुका भक्तहरू अलिक गरिब हुन्छन्, तर उनीहरूलाई विष्णुले एकैचोटि दिनुहुन्न। कृष्ण विष्णु रामका भक्तहरू अलिक छिट्टो धनी हुँदैन, किनकि विष्णुले के दिनुहुन्छ, बिस्तारै बिस्तारै परीक्षा गरेर मात्रै दिनुहुन्छ। र यस्ता भक्ति धनी भयो भने खोसिँदैन। फेरि शिवका भक्तहरू चाहिँ के हुन्छन्, भत्त बढ्छ भत्त घटिरहन्छ, उनीहरूको चाहिँ इक्वल हुँदैन। त्यसो भएको हुनाले प्राय गरेर भगवानमा ठुलो सानो भन्ने छैन, मनले भगवानलाई ठुलो मान्नुपर्छ। त्रिदेवमा विष्णु ब्रह्मा महेश्वरमा को ठुलो भनेर भृगु ऋषिले सरस्वती नदीको किनारमा परीक्षा लिने हुँदा विष्णु भगवान का छातीमा चरण प्रहार गर्दा पनि अतीव कोमलौ तात चरणौ ते महामलौ, तपाईँका यस्ता कोमल चरण मेरो वज्र जस्तो छातीमा राख्दा कति दुःख होला नि भनेर भगवान विष्णुले सुमसुम्याउनु भएको थियो। त्यसैले त्यो सभामा गएर ऋषिले भनिदिनु भयो, सुन्नुहोस्, बोले के भनेर भन्दा ब्रह्मा विष्णु महेश्वरमा सबैभन्दा शान्त सरल र सात्विक देवता भनेको नारायण हुनुहुँदो रहेछ, विष्णु हुनुहुँदो रहेछ भनेर आज सबैलाई भनिदिनु भयो। द्वारिकामा अपराकित लीला विहार गरेर अब गोविन्द भगवान गोलोकको तयारी गर्नुहुन्छ। गोविन्द भगवानको 90 अध्यायलाई परिपूर्ण भएको दशम स्कन्धलाई यहीँ प्रणाम। अब एकादश स्कन्ध, जहाँ 24 गुरु कथा र कृष्ण भगवान गोलोक गमन, बस यो प्रसङ्ग सुनाउँछु। अहिलेको लागि यहाँ हामीसँग केही श्रद्धालुजनहरू हुनुहुन्छ, केही भक्तालुजनहरू पाल्नु भएको छ, उहाँहरूलाई सम्मान गर्ने। त्यस पछाडि एउटा भजन सुनेर अब हामी अगाडि कथालाई विश्रामतर्फ पनि लाग्दैछौँ। गोविन्द भगवानको। र अहिले हामी बीच श्री भानु भक्त।